स्वागत छ हजुरलाई।
धन्यवाद।
अब चुनाव चाहिँ आइसकेको छ। यो चुनावको आज आफूले चाहिँ उम्मेदवारी दर्ता गरेर पनि आउनुभयो, मनोनयन दर्ता गरेर पनि आउनुभयो।
हजुर।
मनोनयन दर्ता गरेर आउँदाखेरि, यहाँसम्म आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई अत्यन्तै खुसी खुसी लागेको छ। नलगाड नगरवासी जनताको माझमा आउँदा एउटा महत्त्वपूर्ण आफूले गरेको कर्म थलो, मैले मेरो जन्म भूमि पनि यहीँ भएको र कर्म थलो पनि यहीँ भएको कारणले एउटा म यहाँ केही न केही नगरवासीलाई केही न केही म गर्छु भनेर नै आएको। यहाँको भविष्यको, युवाहरूको भविष्यको अनि बुढापाकाहरूको लागि। अब पहिला त महिलाको न्याय क्षेत्रमै हो, उपमेयर भनेको कानुनी हिसाबमा न्यायपालिकाको लागि नै हो।
हजुर।
दोस्रो कुरा, मैले ती तीन पटक उम्मेदवार दिनको कारण पनि मेरो बुवाले पहिला पञ्चायती व्यवस्थामा दुई पटक प्रधान पञ्च हुनुभएको थियो, दुई पटक वडा अध्यक्ष हुनुभएको थियो। अनि बहुदल व्यवस्थामा आइसकेपछि, यो लोकतन्त्र गणतन्त्र आइसकेपछि मेरो दाइ पूर्णबहादुर खड्का वडा अध्यक्ष हुनुभएको थियो नेकपा माओवादीबाट। अहिले गएर मेरो वीरेन्द्र खड्का, मेरो भतिजो, वडा नम्बर 6 को, अहिले त्यही घर परिवारमा पनि अहिले पनि वडा अध्यक्ष नै भतिजाको वीरेन्द्र खड्का। त्यस कारणले गर्दा पहिल्यैदेखि मेरो घर परिवार नै सानैदेखि राजनीति सेवामै लागेको कारणले म पनि केही न केही गर्छु भनेरै नलगाड नगरवासीको दुःख पीडा सबै कुरामा साथ दिने, सँगसँगै हिँड्ने भनेर नै मैले उम्मेदवारी दिएको हो। नत्र मैले व्यवसाय गर्नुहुन्छ मेरो बुढा भेरी नगरपालिका वार्ड नम्बर 3 मा। छोराछोरीले, छोरीले अब घर परिवार उता जागिरतिर पनि अब त्यस्तो छ, खासै राजनीतितिर मन नपराउने घर परिवार। अब मेरो माइती परिवार पहिल्यैदेखि सानैदेखि राजनीति क्षेत्रमै काम गरी आएको कारणले मलाई एकदम यहाँको दुःख पीडा, यहाँको उत्पादनको बारेमा बजारीकरण गर्न सक्ने, यहाँको युवाहरूलाई कुनै न कुनै ठाउँमा रोजगारीतिर लगाउन सक्ने, एउटा अब यहाँको डाँडा काँडा छ, बत्ती कुनै ठाउँमा छैन, एकदम बत्तीको समस्या छ, गाउँ बस्तीमा एकदम गाह्रो छ। एउटा बाटो पनि त्यति राम्रो छैन। अलिकति डाँडा गाउँ क्षेत्रमा उत्पादनको पहिलो प्राथमिकता त्यहाँ चिउरी थुप्रै हुन्छ। पालीकल्प चिउरी भनेको चिउरीको रुखहरू थुप्रै भएर त्यहाँको बिरुवा यो मिजुलाहरू हुन्छ नि उत्पादन गर्ने। हामी डाल्डा किनेर, बाहिरको डाल्डा किनेर खान्छौँ भने त्यहीँ उब्जेको चिउरीबाट नै कति उत्पादन हुन्छ, त्यसको साबुन पनि बन्छ, त्यसको घिउ पनि बन्छ, तर त्यसलाई हामीले सदुपयोग गर्न सकेको छैन, सही काममा लगाउन सकेको छैन। यहाँको आलु उत्पादन हुन्छ, टिमुर उत्पादन हुन्छ, बेसार उत्पादन हुन्छ, कृषकले गरेर पनि यहाँको स्थानीय तहले समन्वय नगर्नुको कारण उत्पादन गर्नु पनि, उत्पादन गरेको किसानले पनि त्यति राम्रोसँग सेवा नपाएको कारणले पनि अलिकति अब धन्यवाद भएको कारणले पनि मेरो इच्छा के हो भनेपछि नलगाड नगरपालिकामा ती तीन पटक उम्मेदवार दिनको कारण मैले जन्मेको ठाउँ पनि यहीँ र मैले बिहा गरेको ठाउँ पनि यहीँ भएको कारणले मलाई कुनै कुराको अपुग छैन। म जनतासँगै घुलमिल गरेरै म केही न केही गर्न सक्छु, म जति मेरो क्षमताले भ्याउँछ त्यति म गर्न सक्छु भनेर नै म उम्मेदवारी दिएको हो।
सरस्वती, हेर्दाखेरि तपाईँका एजेन्डाहरू कृषिमा, स्वास्थ्यमा, शिक्षामा, सञ्चारमा यस्तै यस्तै देखिए होइन। तपाईँलाई नलगाडका माथि सिउन भएका मान्छेहरूले, यतातिरका माथि सिर्केभन्दा माथितिर भएका मान्छेहरूले के भनेर चाहिँ तपाईँको उसमा भोट हाल्ने, एकदम तपाईँको फिक्स एजेन्डा के हो र तपाईँलाई चाहिँ कसरी पहिचान गरेर भोट हाल्ने उनीहरूले?
मलाई कसरी पहिचान गर्ने भन्नाले अलिकति राजनीतिमा पहिल्यैदेखि माइती परिवारले राजनीति संस्कार सिकेको गरेको र अहिले त्यहाँको दुःख पीडा म गर्न सक्छु भनेर बाटो, स्वास्थ्य, शिक्षा छ नि, माथि त्यो 13 नम्बर वडाको बायागाँडा भन्ने डाँडामा त्यो दलित बस्ती नै रहेछ टोटल। त्यो बस्तीमा पहिल्यै पञ्चायती व्यवस्थामा जीविसबाट नै त्यहाँ विद्यालय परेको रहेछ। त्यो विद्यालयको नाम टिपेर मैले ल्याउन सकिनँ, ल्याएर टाइम हुन्थ्यो होला, अलिकति ठाउँ ठाउँ पुग्ने भएको कारणले मैले त्यो टिपेर ल्याउनु पर्थ्यो।
हजुर।
त्यो ठाउँमा आजसम्म त्यहाँको बस्तीले म 2000 2-3 हजार उठाएर त्यहाँको शिक्षकलाई तलब दिने सिस्टम रहेछ। खै त प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय सरकार छ, केही न केही रातको टिचर त राख्न सक्थ्यो नि त। दरबन्दी शिक्षक नपाए पनि खै त दलितलाई हेरेर दलित स्कुलको नाम त्यो बस्ती नै दलित भन्ने त्यो यो जीविस हुँदाखेरि नै एउटा विद्यालय दियो, त्यो स्कुलको नामै नै त लेखेको छ। खै त स्थानीय सरकारले पनि हेरेन, प्रदेश सरकारले पनि हेरेन, यो नगर सरकारले पनि हेरेन। एउटा रातको टिचर पाउँछ, प्रत्येक घरकाले 1-2 हजार उठाएर तलब खाइरहेको छन् टिचरलाई। खै त त्यो समस्या समाधान किन नगरेको? त्यस्तै त्यस्तै ठाउँमा म गर्न सक्छु भनेर मेरो उम्मेदवारी दिएको।
जस्तो तपाईँले अब यो चुनावमा लडिसकेपछि त नजित्ने भन्ने नै, अब जित्छु भन्ने नै सबैको उम्मेदवारको त्यही हो।
हजुर।
त तपाईँलाई आफूले जित्ने आधारहरू के के हुन् जस्तो लाग्छ त?
मैले जित्ने आधारहरू के हो भनेपछि म अरूभन्दा अरूले अब कसैले भ्रष्टाचार गरौँला, चिल्ला गाडीमा चढौँला, तलब खाउँला होइन, त्यहाँ गएपछि तामझाम गरौँला, केही आफन्त मान्छे भर्ती गरौँला भनेर पनि उम्मेदवारी दिन सक्छन्।
हजुर।
मेरो उम्मेदवारी भनेको त्यस्तो केही पनि छैन। मैले जति गर्न सक्छु, मेरो आउने भत्ता त्यो छ जो सरकारले तोकेको छ सेवा सुविधा, त्यो पनि म लिने छैन।
सेवा सुविधा। हजुर। हजुर।
मेरो त्यो पद सकिएको दिनमा, म विजय भएको दिनबाट त्यो सकिएको दिनमा त्यो तलब पनि यहीँ सेवा नै लगाउनेछु। यहीँको नगरपालिकै दुखी गरिब हुन्छ नि, त्यस्तो ठाउँमै म सेवा गर्नेछु।
हजुर। हजुर।
अब उहाँहरूले अब
जस्तो यो अहिले पछिल्लो समय भूकम्प पीडितहरूको पनि कुरा उठिरहेछ। भूकम्प गइसकेपछि घरहरू सबैका भत्किएका छन्, बस्ने ठाउँ पनि कसैको छैन, एकदम गाह्रो भएको छ। तपाईँ उपप्रमुख भइहाल्नुभयो भने, यदि बनिहाल्नुभयो भने भूकम्प पीडितहरूको लागि के गर्नुहुन्छ त?
म त्यसको लागि के गर्छु भने भूकम्प पीडितको लागि प्रदेश केन्द्रबाट प्रदेशबाट बजेट आइसकेको छ खातामा, नगरपालिकामा खातामा आइसकेको छ।
हजुर। हजुर। हजुर।
अलिकति स्थानीय तहको र जनप्रतिनिधिको र अलिकति सबैको समन्वय हुन नसकेको कारणले एउटा घरमा दुईटा छोरी दुईटा छोरा दुई बुढाबुढीको परिवार कति दुई दुई छजनाको परिवार छ भनेपछि तर उसले छुट्टा नभएको घरले त एउटै घर पाउने होइन, उसको एउटै हो नि त।
हजुर। हजुर। हो।
25-25 50,000, पछि सरकारले पहल गरेपछि कदमी गरेपछि 5 लाख पनि दाबी छ, 7 लाखको पनि दाबी छ।
हजुर।
त्यो सहमति हुँदै जान्छ होला, छलफल हुँदै जान्छ होला।
हजुर।
त्यो पाउनको लागि अहिले 25-25 हजार दिनको त समस्या छैन।
हजुर।
अहिले त अब रातको विगत अब त परेको बेला सहज संस्थाले सबै एनजिओ बाहिर अब सबैले जति सक्ने धनीहरूले पनि दुखी गरिबलाई त्यो व्यवस्थापन गर्ने ठाउँमा आफ्नो ठाउँमा रह्यो। पछि अहिले 25,000 50,000 दिनको समस्या छैन सरकारलाई।
हजुर।
जब आउने 5 लाख 7 लाखको छ नि, त्यसको लागि समस्या छ नि त। जनताबाट पनि अलिकति गलत रिपोर्ट आयो क्या। त्यो रिपोर्ट स्थानीय तहले छुट्याउने कि केन्द्रले छुट्याउने, लटपटमा पर्यो नि त, हो कि होइन?
हो। हो।
क्लियर गरी भन्नु पर्थ्यो क्या पहिला। भने तपाईँहरूले जति घरका हुनुहुन्छ त्यतिले फारम भरेपछि घर पाइहाल्नुहुन्छ, 5 लाख पाइहाल्नुहुन्छ होइन, 7 लाख पाइहाल्नुहुन्छ। अहिले 50,000 पाएर पनि भन्ने भयो, प्रत्येक घरको सबैले भरिहाल्यो। त्यो समस्या नै त्यही नै भएको हो। त्यसको लागि म एकदम पहल गर्नेछु प्रदेश सङ्घसँग लागेर। अनि
जस्तो अन्य कुरा पनि आएको छ होइन, अब चुनावमा एकदम रौनक छ चुनावको, आज मनोनयन दर्ता गरिसकेका छन्, अब 15 दिन जति बाँकी छ चुनावको। यो बिचमा तपाईँ यो मनोनयन दर्ता गर्नुभन्दा अगाडि पनि पार्टीले चाहिँ तपाईँलाई खटाइसकेपछि जिम्मेवारी एक खालको चाहिँ तपाईँको उम्मेदवारी दिनुपर्छ भन्ने तपाईँको नाम जोडिसकेपछि तपाईँ गाउँघर पनि जानुभएको छ।
हजुर।
जनताको अपेक्षा के पाउनुभयो, त्यहाँबाट कस्तो के भन्छन् जनता?
जनताको अपेक्षा खासै निराशजनक छ।
हजुर।
आजसम्म हामीले जनप्रतिनिधि चुन्यौँ होइन, आश्वासन दिनुभयो, हामीले सोचेको जस्तो आफूहरू मलमा जानुभयो, हामीलाई एकदम गाह्रो भयो। आखिर भोट दिएर पनि हजुर हामीले भोट दिएर पनि हामी के पाउँछ र भन्ने छ।
हजुर।
त्यो साँच्चीकै जनताले दिएको कुरा हामीले, उनले दिएको कुरा हामीले दिन नसकेको कारण जनता निराश छ।
हजुर।
हामीले आफ्नो पद जिम्मेवारीमा गइसकेपछि जनताको सबै कुरा बिर्सेर अनेक अनेक ठाउँमा जानले नै जनता निराश भएको हो, होइन? अब हामी विजय भइसकेपछि जनताकै साथमा हुनुपर्थ्यो, जति गर्न सकिन्छ त्यो गर्नु पर्थ्यो। हामीले जनतालाई बिर्सेर सहर बजारतिर अलिअलि बाहिरतिर अब त्यसरी जाँदाखेरि 81 चुनावमा मात्रै आउँछन् हामीलाई भोट माग्न, जुनसुकै पार्टीका पनि चुनावमा भोट माग्न आउने अनि जितेर गइसकेपछि हामीसँग आउने फर्केर आउने नेता आजसम्म हामीले देखेको छैनौँ। हजुरको पनि त्यस्तै हुन्छ कि नत्र हामीले त चाहेको दुई तिन पटक उम्मेदवार आएर अब हजुरको दुःख पीडा होइन, एउटी महिला मान्छे घरबाट पनि सबै कुरा कति सङ्घर्ष गर्नुपर्छ, दुई तिनचोटि हारेको पीडा हामीलाई पनि गाह्रो लागेको छ। अहिले हामीलाई पार्टी सार्टी केही नभनेर व्यक्तिगत हिसाबले हामीलाई तपाईँ दाइजोको हिसाबमा हामी दिन्छु, दिइसकेपछि मलाई सम्झिनु होला, हामीलाई सम्झिनु होला, हाम्रो दुःख पीडा हजुरले हेर्नुहुनेछ भन्ने पराजस्तो दिदीबहिनी दाइ भाइ युवाहरूबाट नै पाएँ।
जस्तो सरस्वती अब युवाहरू नलगाडमा तपाईँको नलगाडका युवाहरू पनि रोजगारीका लागि अहिले पनि भारत जाने लड्को नै छ, तिहार मानेर त्यो गइरहेका छन् होइन।
हजुर।
चुनावको उनीहरूलाई त्यति खासै चुनाव आए जस्तो लाग्दैन। ती मान्छे मजदुर गर्ने मान्छेहरूलाई तिनीहरूको रोजगारीका लागि तपाईँले के कस्ता एजेन्डाहरू बनाउनु भएको छ, पहलहरू के गर्ने सोच्नु भएको छ, के छ?
त्यसको लागि युवाहरूको लागि म के चाहन्छु भनेपछि जति पनि बाहिरबाट आउने एनजिओहरू हामीले बाहिरको मान्छेलाई किन राख्ने त, यहीँको स्थानीय हामीले किन राख्न सकिनौँ त, होइन?
हजुर।
एनजिओहरूको हामीले किन राख्न सकेनौँ त? अब हामीसँग जति हुन्छ नि सिप गरेको मान्छे पनि बाहिरको मान्छे आएर यहाँ चलाउँछ क्या, हो कि होइन? हामीसँग एउटा सिप कमजोरी पनि छ होइन, अलि अलि हामी अल्छी गर्छौँ त। जुनसुकै सिलाइ कटाइ एउटा सहकारीले दियो भनेपछि 3 महिनाको लागि मात्रै गर्ने, हामी सधैँभरि त्यो व्यवसायलाई किन गर्न सक्दैनौँ त, होइन?
हो।
हामी आलु यहीँ उत्पादन गरेर यहीँ हामी किन खान सक्दैनौँ त? हामी ल्याउनु बाहिरबाट ल्याउनु पर्छ। तर जनताको चेतना पनि अलिकति बुझ्नु पर्यो। नेताले त एउटा बाटो लगाइदिने हो, एउटा सिकाइदिने हो, होइन? त्यो बाटोमा उहाँले लगाएको बाटोमा राज्यले दिएको अलिकति भए पनि त्यसमा टेकेर हामीले बोल्नु। बाख्रा पालन दिएछ होइन, नदिए होइन, सरकारले दिएको छ। त्यसमा दुईवटा बाख्रा किनेर 50 बाख्रा बनाउनु पनि त सक्यो त, सकिन्न र?
हो।
त्यही दुईवटा बाख्रा पनि हामी नकिनेर घरको बाख्रालाई देखाएर बजेट होइन अलिकति दुरुपयोग गरेको पनि अवस्था छ। हामी जनता पनि सचेत हुनुपर्छ, नेताहरू पनि एकदम अनुशासन, आफूले जसरी हामीले जनताको भोट दियो त्यसरी नै काममा खटिनुपर्छ, इमान्दार साथ भएर। अब कमाउला भनेर राजनीति गर्ने होइन, होइन? जनतालाई सेवा गर्ला, दुखी गरिब महिला विधवा अपाङ्ग अनि दलित त्यस्ताहरूलाई हामीले राज्यले संरक्षण नगरेर गर्ने कहिले त, होइन? बजेट त करोडौँको आउँछ।
तर धेरैले यस्तो भनिरहेछन्, धेरैले चाहिँ हामीले चाहिँ सुन्नमा आएको धेरै कुराहरू चाहिँ सुन्नमा आएको छ। तपाईँ जस्तो मेयर माओवादीका छन्, एमाले जिते पनि खासै केही गर्दैन, उपप्रमुख जितेर केही हुँदैन, गर्न सक्दैनन् भनिरहेछन्। त त्यसलाई चाहिँ कसरी चाहिँ यहाँले चाहिँ पुष्टाउनुहुन्छ खास?
म मेयरलाई राम्रोसँग चिन्छु।
हजुर।
उहाँको अलिकति हुन्छ नि त्यति नआत्तिएर बिस्तारै उहाँको काम गर्ने शैली छ होइन। उहाँसँग म मेयर भनेको प्रमुख पद हो, उहाँको पाटो आफ्नो नै हुन्छ, त्यो मेयरको र उपमेयरको ठोकिँदैन।
हजुर।
मेयर भनेको न्यायपालिकातिर हो, होइन?
हजुर। हजुर।
न्यायपालिकातिर मेरो काम
न्यायपालिका अनुगमनको पाटो हो, होइन?
अनुगमको पाटो न्यायपालिकातिर होइन।
हजुर। हो।
अब त्यस्तो खालको हो। मेरो पाटो फरक हुन्छ, मेयरको पाटो फरक हुन्छ, त्यो बाहिर देख्ने दृष्टिकोण मात्रै फरक हो, त्यस्तो केही फरक पर्दैन। मिलेर नै काम गर्ने हो, जुनसुकै पार्टीको भए पनि जनताको काम गर्ने हो, हितको लागि काम गर्ने होइन। जनप्रतिनिधि भइसकेपछि यो पार्टी त्यो पार्टी भन्ने कुरा पनि भएन, एउटा चिन्ह लिँदा मात्रै हामी अहिले पार्टीको रूपमा हिँड्यौँ होइन। जनताको काम गर्दा त्यसको कुनै असर पर्दैन।
फेरि तपाईँलाई एउटा प्रश्न चाहिँ सोधिहालौँ, त्यो दोहोरिएर आउँछ, अघि पनि भनिसकेको छु। जस्तो यहाँको पर्यटनको कुरा छ होइन, पर्यटन यहाँको झरनाहरू सबै मान्छेहरू आएर झरनालाई प्रचार गरिरहेका छन्।
हजुर। हजुर।
त्यसपछि अन्य खालका पर्यटक स्थलहरू पनि छन् यहाँका, थुप्रै खालका छन्। नलगाड हाइड्रो पावर पनि यहीँ बन्दैछ होइन।
हजुर।
यस्ता यी विकासका ठुला आयोजनाहरूमा तपाईँले केही म यो तहबाट केही गर्न सक्छु भन्ने केही बनाउनु भएको छ?
अब ठ्याक्कै यही गर्छु भन्ने कुरा भएन। सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, अहिले नेकपा एमाले पनि हाम्रो सरकारमा भएको कारणले अलिकति माथि पनि नेताहरूसँग राम्रोसँग मेरो परिचय भएको कारणले अलिकति अब झरनाको विषयमा, बाटोघाटोको विषयमा, अब यो भेट्टाउने विषयमा अब मैले राम्रो राम्रो मन्दिरहरू बनाउने कुरामा प्रदेशबाट प्रदेशले सङ्घलाई गुहारेर ल्याउन सक्छु। अब यो अलिकति बाटोहरू राम्रो छैन, मोडहरू यता पुरै वडामा पनि बाटो पुग्न सकेको छैन। सङ्घ र प्रदेशको सरकार अहिले हाम्रै भएको कारणले म नेताहरूसँग अब जति सकिन्छ त्यति ल्याउन म एकदम मिहिनेत गर्नेछु र ल्याउन पनि सक्छु। अरू महिलाहरू दुईवटा अरू अन्य दलको महिलाहरूभन्दा म अलिकति उमेरले पनि पाएको भएको कारणले र मेरो माइती परिवार पनि सानैदेखि नै राजनीतिमै 3-4 पुस्ता पनि राजनीतिमै गरेको कारणले मैले उहाँ दुई अरू महिलाको भन्दा म एकदम अनुभवको विश्वास त्यस्तो दायाँ बायाँ त्यस्तो केही पनि सोच छैन मेरो।
जस्तो अरू कुरा चाहिँ आइसके होइन, अब यहाँ चाहिँ अब शिक्षा भएन भने समाज रूपान्तरण गर्न पनि बहुत गाह्रो हुन्छ।
जति सकिन्छ म जनताकै लागि काम गर्छु।
शिक्षामा यो पछिल्लो समय निकै राजनीतिक पाटो चाहिँ बढी हुन्छ। यदि तपाईँले उपमेयर जितिहाल्नुभयो भने, जित्नुभयो भने कम्तीमा शिक्षा क्षेत्रमा चाहिँ अनुगमनको पाटो पनि तपाईँकै रहन सक्छ। अब यहाँका विद्यालय अघि कुरा गरिरहनुभयो, विद्यालयको नामै दलित प्राथमिक विद्यालय छ, त्यहाँको शिक्षकै छैनन् भन्ने कुरा पनि गरिसक्नुभयो।
छैन।
समग्र नगरको शिक्षा विकासका लागि, रूपान्तरणका लागि, शिक्षालाई अझ चाहिँ दरिलो बनाउनका लागि तपाईँका प्लानहरू के छन्? शिक्षा र स्वास्थ्यमा जोडिदिनु न।
शिक्षा र स्वास्थ्यको लागि म शिक्षामा पहिलो प्राथमिकता राख्छु भनेपछि यो राजनीतिमा अलिकति शिक्षकहरू जोडिएको कारणले शिक्षामा त्यति वृद्धि नभएको कारण म एउटा त्यो बताउँछु। जो राजनीतिमा भयो नि अलिकति निष्ठावान गरेर मेरो शिक्षामै काम गर्ने हो, विद्यालयको काम गर्ने हो होइन, विद्यार्थीको लागि राज्यले दिएको तलब मैले खानु छ, मैले सेवा गर्ने हो। 10 बजेबाट गएर 4 बजेसम्म कुनै पनि नहेरेर मैले विश्वास गरेर काम गर्ने हो भनेर यहाँको सबै शिक्षकहरूलाई बसालेर, सबै सङ्गठनको शिक्षकलाई बसालेर एकदम पुरा कडा निर्देशन दिएर नै म काम गर्न सक्छु भन्ने छ। एउटा अब हजुरले भनिहाल्नुभयो, अब सबै मिलेर नै बोल्ने हो, एक्लै त सम्भव पनि हुँदैन। मैले ल्याउने पहल गर्ने, अरूले खुट्टा पानी गरेर त्यो पनि सम्भावना छैन। जति सक्यो जुनसुकै जे भए पनि तर मिलेर नै देश बन्छ, टोल बन्छ, गाउँ बन्छ। युवाहरू यो पालिकाको उत्पादन नै पहिलो हुनुपर्छ। शिक्षा सँगसँगै उत्पादनतिर र सिपमूलक पनि हामी जोडिनुपर्छ, जोडिनै पर्छ पहिला कुरा।
कृषि क्षेत्रलाई अझ प्राथमिकता दिने होइन। जस्तो स्वास्थ्यमा अलिकति जोड्नु, स्वास्थ्य पनि एकदमै यो यहाँका मान्छेहरू सुत्केरी हुन नपाएर, बर्थिङ सेन्टर नभएर बाटोमै बच्चा जन्माउने, बाटोमै अकालमै ज्यान गुमाउने त्यस्ता खालका पनि समस्या छन्। तपाईँहरूको यो नगरपालिका, तपाईँ स्वयं नगरपालिकाको उपमेयरको उम्मेदवार पनि हुनुहुन्छ। अब यस्तो स्वास्थ्यको बेला एकदमै जटिल स्वास्थ्य अवस्था भएका नगरमा तपाईँले यदि उपमेयर बन्नुभयो भने तपाईँले के गर्नुहुन्छ स्वास्थ्यमा?
स्वास्थ्यको लागि अब स्वास्थ्यमा त सिटामलको, अब यो सुत्केरीको लागि, यो सबैको लागि किनभने केन्द्र सरकारले नै हेर्नुपर्छ भन्ने छ मेरो।
हजुर
केन्द्र सरकारले किन भनेपछि जहाँ पहुँच हुन्छ त्यहीँ औषधि डेट जानुसम्म पनि खत्याएको हुन्छ।
हजुर हजुर।
हाम्रो पहुँच नभएको कारणले पनि एउटा सिटामल पनि पाइँदैन। हाम्रो सिटामलकै पनि हामीले नपाएको अवस्था हुन्छ। झाडा पाखा लाउँदा पनि त्यो एउटा जीवनजल नपाएको अवस्था हुन्छ। हामी सङ्घ र प्रदेशको हाम्रो नेतृत्व गर्ने कमजोरीको कारणले हामी पछि परेको हो। अब मैले जति सक्यो शिक्षा, स्वास्थ्य, खानेपानी, पुल, बाटो, बत्तीको लागि प्रदेश र सङ्घसँग म धेरै अनुरोध गरेर राम्रै काम गर्न सक्छु भन्ने मेरो अनुमान छ।
अब धेरै कुरा आइसकेका छ। तपाईँलाई नलगाडवासीलाई मेरो यो भन्नु छ मिडियाको माध्यमबाट अथवा मिडिया, सोसल मिडियामा जति फेसबुकहरू, ट्विटरहरू, टिकटकहरू जो जो चलाउनुहुन्छ, हाम्रा साथीहरू जो जो भन्नुभएको छ, उहाँहरूलाई के भन्नु छ अथवा म उम्मेदवारको हिसाबले मैले यी कुरा चाहिँ गर्दा भए साथीहरूले सुन्थे कि भन्ने केही छ?
म त अब अलिकति उमेर पनि पाएको, राजनीतिक रूपमा अब सबै गर्न सक्ने पनि युवाहरूलाई यो जो प्रत्येक वडा वडामा डोजरहरू चलाएका छन् नि, त्यो डोजरलाई बन्द गर्ने, डोजर बन्द गरेर यो 3 महिने 4 महिने तालिम जस्तो नगर प्रहरी हुन्छ नि, त्यस्तो राखेर त्यो टोलीलाई पर हुने ठाउँमा मात्रै डोजर लगाउने, माटो हुने ठाउँमा रोजगारीकै हिसाबमा त्यस्तो तालिम दिएर त्योमा लगाउन सक्ने मेरो नयाँ एउटा त्यो प्लान पनि छ।
हजुर। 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 हो, हजुर।
एउटा डाँडागाउँ क्षेत्रलाई सुन्तलाको रूपमा र कागतीको रूपमा एउटा राम्रै त्यहाँका युवाहरूलाई त्यहाँ लगाउने सोच छ एउटा।
हजुर। हजुर।
अब यस्तै यस्तै बनाएर गरौँला भन्ने अब मेरो उम्मेदवारी सबै मैले नलगाड नगरवासी 1 देखि 13 वटासम्मका दाजुभाइ दिदीबहिनी सबैलाई म मेरो अनुरोध के छ कि मेरो अन्तिम उम्मेदवारी हो। अब 3 पटक मलाई पार्टीले टिकट दियो, यहाँदेखि पछि मैले टिकट पाउने अवसर पनि हुँदैन। मेरो लागि माओवादीको मेयर हुनुहुन्छ, प्रदेशको वेदबहादुर सिंह हुनुहुन्छ, काङ्ग्रेसको सङ्घमा शक्ति बस्नेत हुनुहुन्छ। नेकपा एमाले 1 नम्बर क्षेत्रमा 0 भएको अवस्था छ। त्यसमा तपाईँहरूले नलगाड नगरवासी 1 देखि 13 वडासम्मको दाजुभाइ दिदीबहिनी युवाहरूलाई म के अनुरोध गर्छु भनेपछि एकपटक 2 वर्षको कार्यकाल छ, नेकपा एमालेको फल तितो छ कि मिठो छ कि एकपटक चाखिदिनु भन्ने अनुरोध गर्दै दाइजोको हिसाबमा हेर्नुहुनेछ नलगाड नगरवासीले भन्दै बिदा हुन्छ। नमस्कार।
हस्, तपाईँलाई जितको अग्रिम शुभकामना। नलगाडमा सकभर तपाईँकै जित होस्, हाम्रो त्यही कामना छ। हस्, धन्यवाद।
धन्यवाद।